IT Expert Computer.
नमस्कार, युट्युब च्यानल IT expert कम्प्युटरमा तपाईलाई स्वागत छ। म चुडामणि आचार्य। साथीहरू, माइक्रोसफ्ट एक्सेलको लेसन 7 लिएर आइसकेको छु। साथीहरू, हामी माइक्रोसफ्ट एक्सेलको लेसन 7 मा आइरहेका छौँ। अघिल्लो लेसन हेर्नु भएको छैन भने अघिल्लो लेसनबाटै लेसन 1 देखि नै हेर्नुहोला। हामी यस लेसनमा नेपाल टेलिकम कर्पोरेसनको टेलिफोन बिल कसरी हुन्छ, कसरी क्यालकुलेसन गरिरहेको हुन्छ र हामीले यो बिल चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरालाई पूर्ण रूपले सिक्नेछौँ। जस्तो यसमा रहेको अनुसार यसमा हेर्न सक्नुहुन्छ total call, access call, sub total, telecom tax, VAT र ग्रान्ड टोटल। यसलाई कसरी निकाल्ने, हाम्रो क्राइटेरिया अनुसार मिनिमम कल 200 कल, यसरी हाम्रो क्राइटेरिया अनुसार यो क्राइटेरिया अनुसार चाहिँ हामीले काम गर्नेछौँ। यो सम्पूर्ण कुरा म यसमा जानकारी गराउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर यो टेलिफोन बिल कसरी हुन्छ र कसरी बनाउने भन्ने कुरा पूर्ण रूपले सिक्नुहोला। साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। यस्तै यस्तै खालका महत्त्वपूर्ण कम्प्युटर टेक्निकल तथा विभिन्न इन्फर्मेसनका भिडियोहरू मिस हुने छैनन्। हामी कम्प्युटर बेसिकको कोर्सको जुन हाम्रो माइक्रोसफ्ट एक्सेलको लेसन 7 मा आइसकेका छौँ। अब हामी ल त साथीहरू सुरु गरौँ। नेपाल टेलिकम कर्पोरेसन टेलिफोन बिल कसरी बनाउने र यसको बारेमा कसरी सिक्ने, भिडियोलाई अन्तिमसम्म हेरेर सिक्नुहोला। ल त साथीहरू सुरु गरौँ। साथीहरू देख्न सकिन्छ प्रिभियस कल, करेन्ट कल, यसमा चाहिँ मैले पहिले नै फर्म्याट बनाएर राखेको छु। यदि यस्तो खालको फर्म्याट बनाउन जान्नु भएको छैन भने अघिल्लो लेसनबाटै हेर्नुहोला। लेसन 1 2 3 4 हुँदै लेसनदेखि नै हेर्नुहोला। कम्प्युटर हेर्नको लागि चाहिँ हाम्रो च्यानलमा क्लिक गरेर भिडियोमा जान सक्नुहुन्छ अथवा प्लेलिस्टमा गएर कम्प्युटर बेसिक ट्रेनिङमा सेलेक्ट गर्नुहोला। अब हामी यसबाट गर्न सकिन्छ। जस्तो मैले यहाँनिर फोन नम्बर अहिले यहाँनिर प्र्याक्टिकलको लागि मात्रै हो, यो चाहिँ ओरिजिनल होइन, त्यस कारणले गर्दा मैले यहाँनिर नर्मल्ली टाइप मात्रै गरेको छु। प्रिभियस कल, करेन्ट कल र टोटल कल। अब हामीले निकाल्नु पर्ने छ टोटल कल। प्रिभियस कल भनेको मानौँ हाम्रो यो मन्थको यो जुन हामीले गएको मन्थको चाहिँ एउटा बिल पेमेन्ट बनाउँदैछौँ भने चाहिँ अब त्यो पेमेन्ट चाहिँ कसरी बनाइरहेको हुन्छ त? जस्तो योभन्दा अघिल्लो मन्थमा चाहिँ, त्योभन्दा अघिल्लो मन्थमा चाहिँ 200, 2500, 2500 जस्तो 2500 आएको छ भने यसको 2600 आएको छ अहिले चाहिँ करेन्ट कल। प्रिभियस भनेको अगाडिको र अहिले चाहिँ करेन्ट। जस्तो हामी कुनै पनि क्यालकुलेसन गर्दाखेरि प्रिभियस कल र करेन्ट कलबाट यसरी हिसाब गरिन्छ। अब टोटल कलहरू निकाल्नको लागि हामी अघिल्लो मन्थमा चाहिँ कति आएको थियो त, प्रिभियस कल कति आएको थियो र करेन्ट कल चाहिँ कति भयो, अहिले चाहिँ 2600 आइरहेको छ। अब यसलाई टोटल कलमा क्लिक गरेर राख्न सक्नुहुन्छ। अब यसमा राख्नुहोला। अब टोटल कल निकाल्नको लागि एकदमै सजिलो छ। फर्मुला स्टार्ट गर्नुहोला, इक्वल टु। अब हाम्रो यहाँनिर फर्मुला राख्दाखेरि यो फर्मुला बनाउनको लागि प्रिभियस कल जस्तो यहाँनिर यो चाहिँ कतिमा छ, D3 मा छ, D3 मा छ। तर हामीले अहिले करेन्ट कलबाट चाहिँ प्रिभियस कललाई माइनस गर्नुपर्ने हुन्छ। तर हामी करेन्ट कल चाहिँ हाम्रो इक्वल टु E3 minus D3 यसरी गर्नुहोला। हाम्रो करेन्ट कलबाट प्रिभियस कललाई माइनस गर्यो भने टोटल कल निस्किन्छ है त, यो विचार गर्नुहोला। र हामीले चाहिँ यो फर्मुला पूर्ण रूपले चाहिँ हामीले यसमा बनाउनेछौँ। जस्तो यसको क्राइटेरिया अनुसार काम गर्नेछौँ। मिनिमम कल 200 कल, हाम्रो मिनिमम कल चाहिँ 200 कलसम्म चाहिँ मिनिमम हुनेछ, किनकि यसको फिक्स चार्ज रहेको छ। मिनिमम चार्ज भनेको RS 250 रहेको छ। एक्सेस कल चार्ज 1 रुपियाँ 80 पैसा। यदि 200 कलभन्दा बढी गयो भने अब चाहिँ एक कलको चाहिँ 1 रुपियाँ 80 पैसा पर कल लाग्नेछ र टेलिकम ट्याक्स चाहिँ 10% लाग्नेछ र भ्याट 13%। यसलाई हामी कसरी क्यालकुलेसन गर्न सकिन्छ यो सम्पूर्ण कुरा म जानकारी गराउनेछु। अब टोटल कलको यहाँनिर फर्मुला लगाइसकेपछि E3 minus D3 गराइसकेपछि टोटल कल आइसकेको छ। अब हामी टोटल कललाई चाहिँ हामी यही फर्मुला अनुसार सबैलाई लगाउने भएकाले गर्दा यसलाई यहाँनिर डबल क्लिक गर्नुहोला अथवा यसरी ल्याएर यो प्लसमा ल्याइसकेपछि यसरी क्लिक गरिराखेर तल तान्नुहोला। यसरी अब कसको चाहिँ कति आयो यहाँनिर देखिन्छ। जस्तो यहाँनिर घटी थोरै बनाइएको रहेछ, थोरै चाहिँ हुँदैन है त, यो माइनस आयो भने मिल्दैन, तर हामीले अब यसलाई चाहिँ यहाँदेखि बढाउनु पर्ने हुन्छ। यसरी राख्नु होला।
सो कति कल आयो त यो महिनाको अथवा कुन महिनाको यहाँनिर हामीले टेलिफोन बिल तिर्दैछौँ त्यो महिनाको चाहिँ यहाँनिर यसरी टोटल कल देखिन्छ। यसले चाहिँ 100 कल गर्यो, यसले चाहिँ 400 भयो, यसको चाहिँ 75 भयो। यो चाहिँ हाम्रो टोटल कल रहेको छ। अब हामी लगाउँछौँ एक्सेस कल। एक्सेस कल भन्नाले बुझ्न सकिन्छ, एक्सेस कल भनेको अहिले यहाँनिर अतिरिक्त हामीले चाहिँ त्योभन्दा बढी कल गरेको खण्डमा अथवा त्योभन्दा बढी कल चाहिँ कति आयो त त्यो लगाउनको लागि चाहिँ हामीले एक्सेस कल भनेर लगाउन सकिन्छ। एक्सेस कल चाहिँ हामीले सजिलैसँग फर्मुलामा लगाउन सक्छौँ। जस्तो एक्सेस कल भनेको 200 कलभन्दा बढी गऱ्यो भने त्यसको कललाई चाहिँ 200 कललाई चाहिँ मिनिमम मान्ने, 200लाई चाहिँ क्यालकुलेसन गर्ने, त्योभन्दा बढी हुने चाहिँ कति बढी गर्यो त्यो चाहिँ हामी एक्सेस कल मान्छौँ है त। जस्तो 400 गऱ्यो भने 200 चाहिँ फ्री छ र 200 चाहिँ एक्स्ट्रा आयो, बढी आयो है त। 200 चाहिँ हामीले एक्सेस कल मान्न सकिन्छ। अब फर्मुला लगाउनको लागि राख्न सक्नुहुन्छ इक्वल टु if यसरी राख्नु होला, ब्राकेट स्टार्ट। अब भनिदिनु होला जस्तो हाम्रो कति बढी बनाउने त है त, जस्तो हामी कतिभन्दा धेरै बनाउने त, मानौँ यही सेलमा क्लिक गर्नु होला, F3मा ग्रेटर देन त्योभन्दा बढी भन्ने मान्छौँ, त्यस कारणले गर्दा ग्रेटर देन 200। यदि यो सेलमा जुन हाम्रो टोटल कलको फर्स्ट सेलबाट क्यालकुलेसन गर्नु होला, यो टोटल कलमा चाहिँ F3मा equal to greater than 200 call छ भने त्योभन्दा बढी 200 अथवा 200 भन्दा बढी एक कल भए पनि बढी हुन पर्यो, किनकि इक्वल टु राखेको छैनौँ हामीले। इक्वल टु राखेको खण्डमा चाहिँ 200 कललाई पनि सपोर्ट गर्दैन। अब 200 कल भन्दा बढी आयो भने अब हामीले राख्न सकिन्छ E4, sorry अब हामी यसैबाट गर्न सकिन्छ है त। जस्तो हाम्रो फर्स्टमा जान सक्नु होला, यसैबाट गर्नु होला। जस्तो F3मै छ, F3मा चाहिँ के गर्नुपर्ने छ, F3बाट चाहिँ माइनस 200। यदि 200 कल भन्दा बढी भयो भने 200 कललाई चाहिँ माइनस गर्ने, यसमा जति छ त्योबाट चाहिँ 200 कल माइनस गर्ने है त। त्योभन्दा बढी भयो भने माइनस गर्ने, नत्र नगर्ने, इक्वल अदरवाइज 0, अरूलाई चाहिँ 0। अब ब्राकेट क्लोज गरिदिनु होला। यो फर्मुला यसरी लगाउनु होला। यदि फर्मुला राम्रोसँग बुझ्नु भएको छैन भने अघिल्लो लेसनबाटै स्टेप बाई स्टेप भिडियो हेर्नु होला। इफ हामीले जहिले पनि इक्वल टु युज गर्छौँ र इफ यदि हामीले F3मा चाहिँ 200 भन्दा बढी कल छ भने ग्रेटर देन 200 कमा F3 जुन हाम्रो यो F3बाट चाहिँ यसैबाट चाहिँ माइनस 200लाई माइनस गरेर राखिदिने, अरूलाई चाहिँ 0। यदि 200 भन्दा बढी छैन भने त्यसको 0 आउने है त। एक्सेस कल चाहिँ यसरी निकाल्न सकिन्छ। अब यसलाई इन्टर प्रेस गरिदिनुहोस्, देख्न सक्नुहुन्छ यसको चाहिँ 100 कल मात्रै छ, यसको एक्सेस कल आएन, अतिरिक्त शुल्क पनि लागेन, मिनिमम चार्ज मात्रै लाग्ने भयो है त। अब यसलाई चाहिँ यहाँनिर डबल क्लिक गर्नु होला अथवा यसरी तानिदिनु होला। देख्न सक्नुहुन्छ 100 कलको चाहिँ 100 0 आइरहेको छ र 400 चाहिँ 200 आइरहेको छ। मैले अगाडि पनि भनेको थिएँ 400 भयो भने जस्तो 200 चाहिँ मिनिमम कल आयो र यसको चाहिँ एक्सेस कल भनेको 200 कल आयो। यसको पनि 0 छ, यसको पनि 0 छ, यसको चाहिँ 100 रहेछ, यसको चाहिँ 1 रहेछ, यसको 300 रहेछ। यसरी चाहिँ हामीले एक्सेस कल निकाल्न सकिन्छ। यसलाई जति चेन्ज गर्नुहुन्छ त्यो अनुसार बनाउन सकिन्छ, त्यसमा आफै बुझ्नु होला। हामीले फर्मुला अनुसार यहाँनिर प्रिभियस कल, करेन्ट कल जति पनि राख्न सक्नुहुन्छ यस्तो फर्मेटमा नर्मल्ली डिजाइन गर्नु होला अगाडि। अब हामी जान सकिन्छ सब टोटल। अब देख्न सकिन्छ सब टोटल भनेको चाहिँ हाम्रो जुन हाम्रो कति आउँछ त, अब हामीले टोटल बिल चाहिँ कति आयो त त्यो क्यालकुलेसन गर्ने हो। जस्तो हामीले कुनै मन्थको चाहिँ हामीले टेलिफोन बिल तिर्दैछौँ अथवा ल्यान्डलाइनको बिल तिर्दैछौँ भने चाहिँ अब हामीले सब टोटल राख्नुपर्ने हुन्छ। सब टोटल चाहिँ कसरी निकालिएको हुन्छ त? अब यो सब टोटल निकालिदिनको लागि चाहिँ हामीले तपाईँले आफ्नो नेपाल टेलिकम कर्पोरेसनमा काम गर्दै हुनुहुन्छ भने पनि यसरी हामी बनाउन सकिन्छ, अथवा तपाईँ नर्मल्ली आफै पनि यसरी क्यालकुलेसन आफ्नो पर्सनल युजको लागि पनि गर्न सक्नुहुन्छ। अब सब टोटल निकाल्नको लागि चाहिँ हाम्रो टेलिफोन बिल चाहिँ जस्तो यो विकास भनेको बिल चाहिँ कति आयो त सब टोटल लगाइदिनु होला। सब टोटल बनाउनको लागि चाहिँ हाम्रो मिनिमम चार्ज भनेको 200 इक्वल टु 250, जस्तो हाम्रो 250 रुपियाँ भनेको मिनिमम चार्ज रहेको छ, यो अटोमेटिक राखिदिनु पर्ने हुन्छ र यसमा चाहिँ प्लस गरिदिनु होला फर्मुला है त, सजिलो हुन्छ। जस्तो हामी प्लस गरिदिइसकेपछि 250 प्लस अब हामी एक्सेस कल चार्ज चाहिँ कति लाग्छ त? एक्सेस कल चार्ज भनेको G3 मा छ है त, G3 को इन्टु देख्न सक्नुहुन्छ एक्सेस कल चार्ज भनेको 1.80, 1 रुपियाँ 80 पैसा छ, 1.80 राखिदिनु होला।
इन्टु है त, यो अस्ट्रिक गरेपछि इन्टु भन्छ। G3 मा यो कललाई चाहिँ हामीले इन्टु 1 रुपियाँ 80 पैसाको दरले क्यालकुलेसन होस्, 250 रुपियाँ जोडेर। यति गरिसकेपछि इन्टर गरिदिनु होला। यसमा कुनै पनि ब्राकेट राख्न जरुरत छैन, इन्टर गरिदिनु होला। देख्न सक्नुहुन्छ 250 रुपियाँ, यसको 100 कल मात्रै आएको थियो, एक्सेस कल आएको छैन, त्यस कारणले गर्दा 250 मात्रै आयो। अब यसलाई यहाँदेखि डबल क्लिक गर्न सक्नुहुन्छ, देख्न सकिन्छ। अब यहाँनिर यसको चाहिँ 610 रुपियाँ आयो। कसरी आयो? 250 भनेको मिनिमम चार्ज जोडिएको छ र 200 कल चाहिँ एक्सेस कल चार्ज 1 रुपियाँ 80 पैसाको दरले काटेको छ र यसरी चाहिँ यसको सब टोटल चाहिँ 610, 610 रुपियाँ चाहिँ बिल आएको रहेछ। यसरी सजिलैसँग राख्न सक्नुहुन्छ। अब हामी यहाँ नम्बर आइरहेको छ, यसलाई चाहिँ यहाँदेखि आरएस भन्ने अथवा एनआरएस एनपिआर भन्ने सिम्बलमा राख्दा पनि हुन्छ। यदि जान्नुभएको छैन भने अघिल्लो लेसन हेर्नुहोला, यसलाई हामीले राख्न सकिन्छ सिम्बल फर्मेटमा। म लास्टमा गराएर देखाउनेछु। अब यहाँनिर टेलिकम ट्याक्स चाहिँ कसरी राख्ने त? 10% अफ सब टोटल, सब टोटलको 10% चाहिँ टेलिकम ट्याक्स राख्ने रहेछ। सब टोटल त यति आयो हाम्रो बिल, तर यतिले पुग्दैन। हाम्रो चाहिँ यसमा चाहिँ ट्याक्स र भ्याट जोडेर चाहिँ धेरै बनाइएको हुन्छ। ट्याक्स चाहिँ 10%ले ट्याक्स लाग्छ। अब 10% ट्याक्स लगाउनको लागि इक्वल टु सब टोटलबाट, सब टोटल भनेको H3 मा छ, H3 को इन्टु 10% यसरी लगाउनु होला र इन्टर प्रेस गर्नु होला। 25 रुपिस चाहिँ ट्याक्स लाग्यो, सबैलाई यही लाग्छ, त्यही अनुसार कन्भर्ट भयो सबैको। यसरी यहाँनिर देख्न सक्नुहुन्छ H9 को 10% यसरी हुन्छ। अब जान सक्नुहुन्छ भ्याट। भ्याट भनेको 13% अफ सब टोटल, सब टोटलबाटै भ्याट लगाउनु छ, त्यस कारणले गर्दा हामीले सब टोटललाई लगाउनु होला इक्वल टु, अब हाम्रो भ्याट सब टोटलबाट छ H3 को इन्टु भ्याट भनेको 13%ले भ्याट लगाइदिनु होला। देख्न सक्नुहुन्छ 32 रुपियाँ 50 पैसा। यसरी लगाइसकेपछि हाम्रो यहाँनिर यो पोइन्ट यहाँनिर बढाउन पनि सकिन्छ, यहाँनिर घटाउन बढाउनको लागि हामीले इफेक्ट गर्न सकिन्छ। टेलिकम ट्याक्स र भ्याट आइसकेको छ। अब हामीले फाइनल्ली तिर्नुपर्ने रकम चाहिँ कति हो त? अब कसै कुनै पनि व्यक्तिको हामीले टेलिफोन बिल चाहिँ कति रहेछ भन्ने कुरा चाहिँ यसरी थाहा पाउन सकिन्छ। अब यहाँनिर यति गरिसकेपछि हामीले ग्रेन्ड टोटल निकाल्नुपर्ने हुन्छ। ग्रेन्ड टोटल भनेको चाहिँ हाम्रो नर्मल्ली अहिले तिर्नुपर्ने रकम चाहिँ जोड्नुपर्ने हुन्छ। त्यसको लागि हामीले सब टोटल पनि तिर्नुपर्छ, ट्याक्स पनि तिर्नुपर्छ, भ्याट पनि तिर्नुपर्छ। त्यस कारणले गर्दा ग्रेन्ड टोटलमा आएर राख्नु होला इक्वल टु ब्राकेट स्टार्ट, अथवा यदि समको फर्मुला नगरेर गराएर equal to H3 plus I3 plus J3 गर्दा पनि हुन्छ, अथवा यसरी ब्राकेटमा गराएर सम हामी एकैचोटि गर्नु छ, त्यस कारणले गर्दा सम राख्नु होला। यसरी सम ब्राकेटभित्र चाहिँ H3 is to यहाँनिरसम्म राख्नु होला, H3 is to J3, किनकि हामी पुरै सेलेक्ट भइरहेको छ। अब यसरी यसलाई चाहिँ ब्राकेट क्लोज गरिदिनुहोस्। यति गरिसकेपछि यसलाई इन्टर गरिदिनुहोस्, किनकि हामी यो प्लस गर्दै जाने हो। अब 250 25 प्लस 32 गरेर चाहिँ कति आउँछ त? इन्टर गरिदिनुहोस्। देख्न सक्नुहुन्छ 307 रुपियाँ चाहिँ यसको ग्रेन्ड टोटल आयो, किनकि 250 रुपियाँ भनेको मिनिमम चार्ज थियो, तर त्यसमा 25 रुपियाँ ट्याक्स र 32 रुपियाँ भ्याट जोडेर चाहिँ 307 रुपियाँ चाहिँ मन्थली तिर्नुपर्ने भयो। जुन महिनाको हो त्यो महिनाको चाहिँ तिर्नुपर्ने भयो। अब यसलाई चाहिँ डबल क्लिक गरिदिनु। यसरी सजिलैसँग ग्रेन्ड टोटल पनि यसरी निकाल्न सकिन्छ। देख्न सक्नुहुन्छ यहाँनिर कति आयो त, हामीले टोटल इन्क्लुड गरेर ट्याक्स र भ्याट इन्क्लुड गरेको रकम यहाँनिर राख्न सकिन्छ। यसलाई चाहिँ यहाँनिर सेलेक्ट गरेर मैले यहाँदेखि नम्बर फर्मेटमा गएर साथीहरू यसरी राखिसकेपछि तलतिर कस्टम भन्ने अप्सनमा आउनुहोला र कस्टममा आइसकेपछि यहाँनिरबाट यो जनरल भन्ने टाइपमा चाहिँ डिलिट गरेर यसमा राखिदिन सक्नुहुन्छ। हाम्रो जस्तो यहाँनिर स्याम्पल देखाइरहेको छ, यो स्याम्पलमा चाहिँ हामी अगाडि राख्नेछौँ। डबल इन्भर्टेड कमाभित्र राख्नुहोला NPR, यसरी गराएर डबल इन्भर्टेड कमा क्लोज गरिदिनुहोस् र 00.00 राखिदिनुहोस् है त। अब यहाँनिर NPR भन्ने सिम्बल आउँछ, अब यसलाई ओके गरिदिनुहोस्। देख्न सक्नुहुन्छ NPR यति रुपियाँ यति पैसा भनेर यहाँनिर देख्न सकिन्छ। हामी यसमा चाहिँ कमाले छुट्याउन पनि सक्छौँ अथवा डट राख्न पनि सक्छौँ, जुनसुकै कुरा यहाँनिर राख्नुहोला। यसरी यहाँनिर राख्न सक्नुहुन्छ।
राख्दा पनि हुन्छ, उस्तै देखिन्छ। अब हामी यसरी सजिलैसँग चाहिँ एड गर्न सकिन्छ। ग्रान्ड टोटल आइसकेको छ। हामी लास्टमा चाहिँ सब टोटल ग्रान्ड टोटल राख्दा पनि हुन्छ अथवा यसको पनि टोटल राख्दा पनि हुन्छ। यहाँदेखि सम गरेर राख्न सक्नुहुन्छ अथवा अब हामी यतिकै अहिले नर्मल्ली प्रत्येक व्यक्तिको यहाँनिर टोटल हामी ग्रान्ड टोटल राखिरहेछौँ भने राख्न सक्नुहुन्छ। अब यहाँनिर सबैलाई सेलेक्ट गरेर यसरी बर्डरमा राख्नु होला प्रिन्ट गर्नको लागि। यो बर्डरमा यसरी सेलेक्ट गर्नुभयो भने यहाँदेखि बर्डर भन्ने अप्सन आउँछ। यो बर्डरमा गएर अल बर्डर भन्ने अप्सनमा क्लिक गर्नु होला। अल बर्डर गरिसकेपछि हाम्रो चाहिँ प्रिन्टको लागि रेडी गर्न सकिन्छ। अब यतातिर क्राइटेरिया काम छैन भने यसलाई हटाउन पनि सक्नुहुन्छ अथवा क्राइटेरिया मैले देखाउनको लागि मात्रै गरिरहेको थिएँ। अब कन्ट्रोल पी गरेर यसलाई हामी प्रिन्टको प्रिभ्यूमा पनि देखाउन यसरी देख्न सकिन्छ। साथीहरू, यसरी सजिलैसँग नेपाल टेलिकम कर्पोरेसनको टेलिफोन बिल बनाउन सकिन्छ। टेलिफोन बिल बनाउने तरिका एकदमै राम्रो प्र्याक्टिकलको लागि एकदमै राम्रो प्र्याक्टिकल प्रोजेक्ट रहेको छ। यो लेसनलाई अवश्य हेर्नुहोला, पुरा हेर्नुहोला, पुरा जानकारी लिनुहोला र राम्रोसँग यसलाई प्र्याक्टिस गर्नुहोला है त। यसरी नर्मल्ली गर्न सकिन्छ। म फेरि यस्तै खालको लेसन बढाउँदै जानेछु। सम्पूर्ण म कम्प्युटर बेसिक कम्प्लिट गराउनेछु। सबै भिडियोहरू स्टेप बाई स्टेप हेरिदिनु होला र राम्रोसँग सिक्नुहोला। सबै कम्प्युटर जानिसकेकाहरूका लागि पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरूलाई धन्यवाद। भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा लाइक गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला र भिडियोको बारेमा केही भन्न मन लाग्यो भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अहिलेलाई यति राख्न चाहन्छु। भिडियो छिट्टै छिट्टै अर्को भिडियो लिएर आउने नै छु। यति भन्दै माइक्रोसफ्ट एक्सेलको लेसन 7बाट म चाहिँ बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।